हेलो दाजु नमस्ते अनि गुड मर्निङ सम्पूर्णलाई। म रविना मल्ल चौधरी अनि यहाँ सम्पूर्णलाई मेरो फेसबुक पेज रविना मल्ल 10 र युट्युब च्यानल रविना मल्ल 10 मा स्वागत छ। अनि मेरो युट्युब च्यानलहरूलाई सब्सक्राइब गरिदिनु होला अनि भिडियोहरूलाई पनि लाइक सेयर अनि कमेन्ट गरिदिनु होला। अनि सबैलाई सम्पूर्णलाई पनि फेरि पनि ह्याप्पी तिहार। अनि सबै साथीहरूले मलाई यहाँ सबले मेसेज गरेर ह्याप्पी तिहार भनेर मेसेज गर्नुभएको थियो, सबैलाई ह्याप्पी तिहार। अनि हजुर सबै धन्यवाद। अनि आज चाहिँ हाम्रो मुवाहरू चाहिँ माइत जाने भनेर निस्किनु भएको। एकजना यहाँ आमा चाहिँ आउँदै आउनु भएन, साथी चाहिँ मुवा अघिदेखि निस्केर रेडी भएर बसिरहनु भएको फतफतेर। हाम्रो मुवा चाहिँ निस्केर रेडी भएर बसिरहनु भएको। साथी आएन भनेर, साथी आएन भनेर आएन कि आएन भनेर गर्नुभयो। खै म नि खोज्न जानु पर्ला त साथी। अब सबले घाँसको बारी लिएर आयो। दाजु जानु भाइ चाहिँ यहाँ दाजु जानुभयो। मलाई कस्तो लाज लाग्यो अरे दाजुतिर, त्यही भएर क्यामेरा बन्द गरेको। अनि म चाहिँ यहाँ अर्जुन दाईकोमा जानु लाग्छु। अर्जुन दाईको घर त्यहाँ चाहिँ आमा आउनुभयो कि नम्बर माग्नलाई। बोडी खाँदै बोडी त मिठो खान त बाँदरले भइसक्यो खाइसक्यो। यहाँभित्र पनि थियो बोडी त, अन्त झ्याल रहेछ र त फल्या रहेछ, टिप्न सकिन्छ सकिन्न भनेको। पहिला त मलाई नि खासै मन पर्दैन यो बोडी। अचेल चाहिँ साथीहरूको सँग चलाएर बेसी खानु मन लाग्छ, खाँदै हिँड्यो अब। ओहो यहाँ त कति धेरै रहेछ, कहाँ छोड्नुहुन्छ यस्तो चाहिँ। मार्छ यहाँको मान्छे थाहा पायो भने। बच्चा त बच्चा भयो तर त्यस्तै भनेर। ए मैले चाहिँ यति धेरै टिपेको, तर खासै गुलियो त रहन्छ यो चाहिँ। अस्ति दिन खाएको चाहिँ कस्तो मिठो थियो, आजको चाहिँ खासै रहन्छ। म चाहिँ अर्जुन दाईको घर जानु लाग्यो। अर्जुन दाई हुँदाखेरि भएन, अर्जुन दाईको आमाको नम्बर फोन मागेर फोन गर्ने हेरेर हारो मुवा चाहिँ खतरा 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 पर्थ्यो। हारो बजेलाई चाहिँ फेरि यताउति जाने चाहिँ बेसरी हतार पर्छ। अनि त्यही माथि अहिले झन् यताबाट जाने दुई तिनवटा बसहरू पनि गइसक्यो। अनि फेरि यहाँदेखि अब अर्को गाडीमा जानु, यहाँदेखि फेरि बाइसझारसम्म अटोमा जाऊ, बाइसझारबाट फेरि डुम्रीसम्म भनेर झ्याउै छ क्या। त्यही भएर डाइरेक्ट पठाइदिनु भनेको आमा आउँदै आउनु भएन। म चाहिँ यहाँ ट्याक्कै अर्जुन दाई घर आइपुगेँ। हाम्रो अर्जुन दाई घर चाहिँ यही हो। अस्ति अर्जुन दाई फोन गर्नुभयो है, नम्बर त पाइयो तर फोनै रिसिभ गरेन। अब म यहाँबाट फर्कै गइनँ माथि।
उसको नम्बरै आउँदै आउँदैन।
खाना हराउनु भयो? खाना हराउनु भयो?
होइन,
खानु भएन? के पासवर्ड हान्नु त?
उँधो जान लागेको त्यहाँदेखि फेरि यहाँ
किन नलाउनु भएको?
होइन होइन उँधो भन्नाले आएको अनि फोन हेरेको तिमीले गरिरहेछौ।
होइन मलाई हजुरको आमाको नम्बर चाहिएको थियो नि, त्यही फोन गरेँ हजुरलाई।
आमाको नम्बर
अँ आ हो, म मुवा माइत जानु भयो, मुवाको साथी नआएर मुवा खतरा खतरा परे परे।
म
अनि
होइन, म नम्बर सेभ छैन आमाको हो।
कसको भयो पाइसकेँ मैले। अरू के नम्बर नआएको कि ब्लक के भएको
होइन, फोनै आउँदैन।
दाइको?
अँ ऊ त्यहाँ होइन, सेभ छ त्यहाँ, लेख गिलास गिलास के के भन्नु
कति छ दाइको नम्बरहरू सेभ छ है? यहाँ चाहिँ बनेको खुसीमा अब
यस्तो यो गरे
फोन गर्न पर्यो त्यो मोबाइल अस्ति बेलुका मोबाइल जसरी हुन्छ अहिले मिलाउनु पर्यो, के पर्छ के पर्दैन घर अरे। होइन म आज मिल्दैन, मैले जान्दिनँ त्यो लिस्टमा ब्लकले पऱ्यो अरे त भोलि रविनाले बनाउँछ भनेको छु।
नयाँ एउटा नयाँ एउटा यता घर नयाँ उता घर कुनै यहीँ छ ऊ मकै आलु गरेर गोडेर
आलु बोडेर रमिता छ जति तिहार नलाग्ने
अहिले आलु फलाइसक्यो, कहिले फल्नु गर्ने त नि।
बरु सपना घरमा फुल फुले नि अहिले त है।
कहाँ अब खुल्ने हो नि फुल।
ऊ भन्नु न, उता नै किनेर लैजानु न मैले नि
म त भाइले किनेर हिँड्नु नि गाउँबाट बसेर
भाइलाई नि कि दिदीलाई नै खैरेनीमा 5वटा माला बराबरको 500 उसको लिएर आयो अरे, 575 जतिको।
मालै छैन, दुइटा भाइहरू त आउने होला नि।
ल्याऊ भनेर भन्छ।
बाहिर बजार
बजारमा पनि बेच्न राख्ने फुल। हिजो मम्मीले 575 को 1 किलो 1.5 किलो 2 1 किलो किनेर लिएर गयो। फुलको कति हार लुक्छ बजारतिर।
फुल त खाँदा राखेको केही।
अँ
हाम्रो घरमा चाहिँ अहिले देउसी खेल्न आएको, म चाहिँ तल झरेको हेर्न यिनीहरूको।
त यो यस्तै बनायो, साउन आउने नै यस्तै बनायो कि के हो यो?
हामी समक्ष अगाडि आएर हामीसँग रमाइलो हातमा हात मिलाएर रमाइलो गर्नु हुन म आग्रह गर्न चाहन्छु।
त्यो दोहोऱ्याएर अनि इको यो यतिकै बनायो। अँ अनि यस्तै बनाएर छोड्यो हो,
त्यसैले हामी घर घरमा नभएर हरेक टोलको चोकमा खेलिनेछौँ। त्यसैले सम्पूर्ण यसै ठाउँको बासिन्दावासीहरू कृपया हाम्रो यस कार्यक्रमलाई आफ्नै घर अगाडि आएर खेलेको जस्तो मानेर हामीहरूको अगाडि आएर मनोरञ्जन गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
यतिकै भात खाने यतिकै हो।
यही भन्दै म अब हाम्रो यस देउसी र भैलो कार्यक्रम अबको केही समयमा नै सुरु गर्न लागिरहेको हुनाले सम्पूर्ण यस टोलको बासिन्दावासीहरू छिटोभन्दा छिटो आफ्नो घर अगाडि आएर हामीसँग रमाइलो गर्नु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। यति भन्दै अहिलेलाई म बिदा हुन्छु। हस्त धन्यवाद।
लागोस् दरभैको आशिष, सबैलाई लागोस् दरभैको आशिष।
फेरि हजुर नदिया भनेको
यो घरमा देव देवताले रक्षा नै गरून्, यो घरमा देव देवताले रक्षा नै गरून्, लागोस् दरभैको आशिष, आशिष लागोस्।
झन् नजिक नजिक आउँछन्। धेरै हुन ए तेरी हजुर पनि खोज्नु अब।
यो गाउँमा लक्ष्मीले बास नै गरून्, सनै गरून्, लागोस् दरभैको आशिष, लागोस् दरभैको आशिष। यो ठाउँको धानको चुली भरिमै जाओस्, सबैले भरिमै जाओस्, लागोस् कुलदेवताको आशिष, लागोस् कुलदेवताको आशिष। यो गाउँको छोरा छोरी राम्रो नै बनु, लागोस् दरभैको आशिष, सबैले भन, लागोस् दरभैको आशिष, फेरि लागोस् दरभैको आशिष, लागोस् आशिष, सबैले लागोस् दरभैको आशिष। हस्त धन्यवाद। यति भन्दै हामी।